तामाङ भाषाबाट घ्याप्सी पूजा र सोल्का पूजा भन्छ।
ए
यो चाहिँ हाम्रो वर्षभरिको हाम्रो कुल देवताहरूलाई हामीले चाहिँ यो धुपबत्तीदेखि लिएर हाम्रो पितृहरूलाई सम्झेर हामीले पूजा पनि
ए हो हो हो
अब तामाङ समुदायलाई चाहिँ एकजुट गर्ने
गरिरहेका छौँ। र घ्याप्सी पूजा।
हो
हुन्छ। अब हरेकलाई चाहिँ आफ्नो अस्तित्व संस्कृतिको बारेमा चाहिँ प्रचार प्रसार गर्नु नै मेन चाहिँ हुन्छ।
हो हो
यसमा चाहिँ अब हरेक।
यो चाहिँ अब ग्याप्सी पूजा चाहिँ अब भोलिदेखि हाम्रो नयाँ लो फेर्दैछ।
वर्ष लागिहाल्यो। हो।
त्यो आज चाहिँ ग्याप्सी चाहिँ हामीले किन मनाउँदैछौँ भनेदेखि चाहिँ यो ड्रागन लोमा जति पनि हामीलाई बिदा, हामीलाई जुन बाधाहरू, अर्चनाहरू, विभिन्न किसिमको रोगहरू लागेको छ, विभिन्न किसिमको हामीलाई हैन अब विभिन्न किसिमको रोगहरू।
भिडियोलाई अन्तसम्म हेरेर पनि साथ दिनुहोला। हामीले यतिखेर अत्यन्त यो बौद्ध धर्मको एउटा पहिचान झल्किने हरेक दृश्यहरू देखिरहेका छौँ। एकदमै राम्रो दृश्य।
चुजा न्याङला सोनाम ल्होछारला चैला चुजा ह्यार दोक्नु देश विदेशी स्युबा न्याङला जो जो च्योन नाना आङा ह्यार दोक्नु चाहिँ।
संस्कृत तोमा छ 100 छ, 300 भएको छ चाहिँ 100 छ। यो चाहिँ हातको आकार हो। यो हात चाहिँ भगवान शाक्यमुनि बुद्धको हातको आकार हो यो चाहिँ हैन।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। विशेष गरी तामाङ जातिहरूको महान पर्व 2861औँ सोनाम ल्होछारको अवसरमा आज म धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को अहिले यो ङ्याग्युर उर्गेन छोइखोलिङ बुद्धिस्ट गुम्बामा यतिखेर आइपुगेको छु। र अहिले तपाईँहरूले ब्याकग्राउन्डमा लामा धर्मगुरुहरूबाट पूजापाठ गरिएको अत्यन्त सुमधुर चाहिँ एउटा बौद्ध धर्मको एउटा विभिन्न लामा गुरुहरूले मन्त्र पढ्दै पूजापाठ गरिरहेको चाहिँ एउटा आवाज सुनिराख्नु भएको छ। धरान 20 को ङ्याग्युर उर्गेन छोइखोलिङ बुद्धिस्ट गुम्बा चाहिँ गुम्बा डाँडा यानि कि चिउरीबोटे डाँडामा अवस्थित रहेको छ। 2079 सालमा स्थापना भएको यस बौद्ध गुम्बाले हरेक वर्ष सोनाम ल्होछारको अवसरमा चाहिँ यी यसरी पूजापाठ गरेर चाहिँ सोनाम ल्होछार मनाइरहेको अवस्था छ। र विशेष गरी तामाङ जातिहरूको अत्यन्त ठुलो पर्व, राष्ट्रिय पर्व सोनाम ल्होछार भोलि माघ 17 गते रहे पनि आज बौद्ध मार्गीहरूले विभिन्न ठाउँहरूमा गुम्बा, चैत्य इत्यादि विभिन्न बौद्ध धर्मसँग आस्था रहेका धर्मस्थलहरूमा गएर चाहिँ पूजापाठ गर्ने, दर्शन गर्ने कार्यक्रम चाहिँ भइरहेको छ। यतिखेर तपाईँहरूले धरान 20 को यो ङ्याग्युर उर्गेन छोइखोलिङ बुद्धिस्ट गुम्बाको दृश्य देखिरहनु भएको छ। यो गुम्बालाई विकास र समृद्धितर्फ लानुको लागि यस गुम्बा समितिका सदस्यज्यूहरूले, अध्यक्षज्यूहरूले विशेष भूमिका निर्वाह गरिरहेको अवस्था छ। आज माघ 16 गते विधिवत रूपमा चाहिँ बौद्ध धर्म परम्परा अनुसार चाहिँ आज सोनाम ल्होछारको अवसरमा चाहिँ बृहत पूजा आयोजना अहिले भइरहेको छ। चारैतर्फ यसरी तोरणहरू टाँगेको दृश्य हामी देख्छौँ, लुङ्दरहरू राखिएको छ। अत्यन्त चाहिँ मन्त्रमुग्ध बनाउने यो स्थान धरान 20 को गुम्बा डाँडामा यो गुम्बा चाहिँ अवस्थित रहेको छ। हामी यहाँबाट विभिन्न ठाउँहरूको दृश्य अवलोकन गर्न सक्छौँ। तामाङ जातिहरूको अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय पर्व सोनाम ल्होछारको अवसरमा अहिले चाहिँ यसरी पूजापाठहरू विभिन्न गुम्बा चैत्यमा चाहिँ भइरहेको छ। सोनाम ल्होछारको विशेष अवसरमा आयोजित पूजा गर्दै गर्दाखेरि पूजाको तयारी के छ, के कस्तो पूजाहरू हुन्छ र यहाँको बौद्ध मार्गीहरूको उपस्थिति कस्तो रहन्छ, आयोजक समितिले बौद्ध गुम्बाका व्यवस्थापन समितिले के कस्तो कार्यहरू गर्दै आइरहेको छ, सो विषयसँग पनि सम्झिरहेर म आजको भिडियोमा यहाँहरूलाई पूर्णता दिने कोसिस गर्नेछु। कृपया यहाँहरूले भिडियोलाई अन्तसम्म हेरेर पनि साथ दिनुहोला। हामीले यतिखेर अत्यन्त यो बौद्ध धर्मको एउटा पहिचान झल्किने हरेक दृश्यहरू देखिरहेका छौँ। एकदमै राम्रो दृश्य हामीले यहाँबाट पाइरहेका छौँ दर्शकवृन्द। यतिखेर दर्शकवृन्द, बौद्ध मार्गीहरूको आस्थाको धरोहर विभिन्न गुम्बा चैत्यहरूमा सोनाम ल्होछारका अवसरमा अहिले बौद्ध मार्गीहरू उपस्थित भई विविध पूजा आराधना गर्ने कार्यक्रम देशैभरि देशदेखि देशसम्म चाहिँ अहिले पूजापाठ भइरहेको छ। तामाङ समुदायले यस पर्वमा बौद्ध धर्मअनुसार भगवान बुद्धको पूजा आराधनाको साथसाथै विभिन्न परिकारहरू जो खाने गर्दछ, खाप्से, गुन्द्रुकको अचार, सेलरोटी जस्ता विभिन्न चाहिँ जातीय संस्कार अनुसार ती खानेकुराहरू पकाई परिवारजन, इष्टमित्र, नातेदार, कुटुम्बलाई घरमा बोलाएर कतै पाहुना समेत गएर यो पर्वमा खाने गर्दछ। र यसरी गुम्बा चैत्यहरूमा भेला भएर पनि ती प्रसादहरू ग्रहण गर्ने एउटा संस्कृति तामाङ समुदायमा रहेको छ। आज दर्शकवृन्द, यहाँहरूलाई म धरान 20 मा अवस्थित ङ्याग्युर उर्गेन छोइखोरलिङ बौद्ध गुम्बाको यो परिधिभित्र रहेर मैले तपाईँहरूलाई यो दृश्य यतिखेर देखाइरहेको छु।
छेराङ के?
अहिले बौद्ध मार्गीहरू दर्शनार्थीको लागि अहिले गुम्बातर्फ आइरहेको हामीले देखिरहेका छौँ। यहाँ स्थानीय वासीहरू हामीले यतिखेर यो ग्रह शान्ति पूजाको लागि आज ल्होसारको पावन अवसरमा आयोजित यो पूजामा चाहिँ यो ग्रह शान्ति पूजाको तयारी अहिले भइरहेको छ। लामा धर्मगुरुहरूले शान्तिको पूजाको लागि चाहिँ अहिले यो सबै सामग्रीहरू तयार गरिसकेको छ। यो ग्रह शान्ति पूजाको लागि अहिले सबै बौद्ध मार्गीहरूको हामीले उपस्थित देखिरहेका छौँ यतिखेर।
400 हैन, 400। यो 400 चाहिँ अब यो ङाउली भन्छ, ङाउली यता ङाउली यो एउटा तोर्मामा टुप्पो टुप्पो टाउकोमा रातो रातो दलेको छ, त्यो ङाउली त्यो 100वटा छ। त्यसपछि छमेबत्ती नाङ्सर मार्ने 100 छ। त्यहाँदेखि अब कातोर तोर्मा सेतो तोर्मा छ 100 छ, 300 भएको 6 चाहिँ 100 छ। यो चाहिँ हातको आकार हो। यो हात चाहिँ भगवान शाक्यमुनि बुद्धको हातको आकार हो यो चाहिँ हैन। यो चाहिँ कसरी भयो भने चाहिँ उहिले इन्द्र राजाको पालामा इन्द्र राजा आफै राजा भए तापनि उहाँ सके एकदम बिमार, ठुलो बिमार भएको थियो। भएको हुने निको नभएको कारणले अब के गर्ने त, जति दबाई लगायो होइन, ची हेरेर सबै थोक गऱ्यौँ भएन, दबाई खायौँ सबै थोक गऱ्यौँ भएन। यो के कारण भयो भने चाहिँ भगवान् शाक्यमुनिलाई उहाँ चाहिँ अब सुसी गरेछ। उहाँलाई यो किन जति दबाई पानी गरेको निको भएन भनेर सुरु गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो चार मार भन्छ, यो तोर्मा छ, पहेँलो, कालो, रातो, सेतो, यो चारवटा तोर्मा छ उता जुन कचौरा के हो त्यो हालेको राखेको छ उहाँले। त्यो चाहिँ चार मार भनेको अब डाइरेक्ट भनौँ राक्षस भनौँ न, यो चारवटा राक्षसले चाहिँ हामीलाई बाधा अर्थ पुऱ्याउँछ। त्यो चारवटा छ। त्यो चारवटालाई चाहिँ मचाउनु पर्यो, घ्याप्सी गर्नुपर्छ भने चाहिँ स्वयं भगवान् बुद्धले नै इन्द्र राजा भन्नुभएको थियो। र अनि भगवान् बुद्धले चाहिँ अब यसो यसो गर्नु भनेर उहाँले नै उहाँको आदेश अनुसारले चाहिँ उहाँले अनि यो चारवटा हात बनाउनु भएको छ। चारवटा औँलामा एउटा एउटा मारलाई राखेर चाहिँ अब उहाँलाई चाहिँ सम्झाएर बुझाएर अरूलाई दुःख नदियो, अरूलाई कष्ट नदिए भनेर चाहिँ उहाँले तपाईँको त्यो मान्छेको बदलीमा, त्यो बिमारीको बदलीमा चाहिँ हजुरलाई चाहिँ यो हामी चढाउँदैछौँ, यसले नै हजुर चित्त बुझाउनुहोस् भनेर चाहिँ उहाँलाई फकाउने, उहाँलाई सम्झाउने गरेर चाहिँ हामी यो तोर्माहरू, यो ङालुई घ्या छ, यो छिमेपति 100 छ, कदो तोर्मा 100 छ, छाद 100 चाहिँ यो तपाईँलाई चाहिँ यो बिमारी भएको व्यक्ति अथवा जुन ग्रह लागेको छ ऊ व्यक्तिको चाहिँ बदलीमा चाहिँ यो तपाईँहरूलाई हामी दिँदैछौँ, यसले चित्त बुझाउनुहोस् भन्ने हिसाबले चाहिँ त्यो मान्छेले चाहिँ यो पूजा गरिन्छ। यहाँ चाहिँ दुईवटा यो नाङ्लोमाथि दुईवटा लुई मञ्चमा दुईवटा बनाएको छ। यहाँ चाहिँ यो हाम्रो पूजा चाहिँ समग्र यो गाउँ टोलको पूजा भएकोले गर्दाखेरि चाहिँ एउटा छोरा मान्छे र छोरी मान्छेको पुतला बनाएको छ। त्यसमा चाहिँ अब जति छोरी मान्छेहरूको आजदेखि चाहिँ अब भोलिदेखि चाहिँ अब हाम्रो तामाङ समुदायहरूले चाहिँ अब सोनाम ल्होसारलाई चाहिँ प्रथम दिएर चाहिँ अब हाम्रो लागि चाहिँ अब भोलिदेखि लो फेरेको भनेर भनिन्छ। तर खास लो चाहिँ अब ग्याबो ल्होसारको एकादशीमा फेर्ने भनेर त्यो हाम्रो लोथो जित्ती हेर्दाखेरि अब त्यो निकालेको हुन्छ। र पनि अब जे भयो भने अब ग्याबो ल्होसार आउनुमा धेरै दिन छैन, अब केही अब एक महिना मात्र बाँकी छ। ग्रह छ सर्ववर्ग, जो केटा होस् केटी होस्, केटी मान्छे छोरा मान्छे सबैले सर्ववर्गहरूलाई चाहिँ यो वर्षमा सर्व भएकोले अनि हजुरहरू सर्व लो सर्ववर्ग छ भनेदेखि चाहिँ त्यसको ग्रह ढाङ्केक भन्छ, आफ्नो ग्रह त्यहाँ छ। जो सर्ववर्गहरू हुनेहरूलाई चाहिँ पूजापाठ गरेर ज्ञान काप्दो भन्ने एउटा पाठ हुन्छ, त्यो पाठ गरेर मचाउन सकिन्छ। नत्र भने ज्ञान काउँदोको एउटा लुङ्गा पनि किन्न पाउँछ, ज्ञान काउँदो मात्र भएको त्यो पनि किनेर त्यसलाई रम्ने गरेर त्यो पनि लगायो भने त्यसले पनि धेरै ग्रह रोक्ने काम गर्छ। त्यो यो वर्ष ग्रह भएको। अनि सुँगुर वर्गहरूलाई चाहिँ यो वर्ष दिन्सुर भन्छ। दिन्सुर भनेको चाहिँ हाम्रो भोट भाषा भइहाल्यो। अनि अब नेपाली भन्नुपर्दा सप्तकोणी ग्रह भन्छ। अब हिन्दूहरूले त 7.5 दशा पनि भन्छ, हिन्दूहरूले 7.5 दशा भन्छ। त्यो सुँगुर वर्गहरूलाई चाहिँ 7.5को ग्रहले छुएको हुन्छ भोलि, अब भोलितिर भनौँ न हाम्रो हिसाबले चाहिँ। अनि सुँगुर वर्गहरूले त सत्य रहनु होला, उहाँले 7.5को ग्रहले च्याप्नुहुन्छ हो। त्यसै गरेर त्यो भएको। अनि त्यसै गरेर अब 7.5 ग्रह भएको होइन। अब त्यसै गरेर अनि चारा वर्ग छ। चारा वर्गहरूले चाहिँ थुन्सुमको ग्रह छ। थुन्सुम भनेको चाहिँ अब थुन्सुम ग्रह छ, थुन्सुम ग्रह छ चारा वर्गहरूले थुन्सुम। त्यसपछि बाँदर र बाँदरलाई चाहिँ फेरि सिसे 4.5 ग्रह छ। फेरि 4.5 ग्रह एकदम नराम्रो गर्छ है हिन्दूहरूले चाहिँ, तर हामीले त्यति खासै गर्दैनौँ। हिन्दू परम्परा अनुसार भने चाहिँ 7.5को 4.5 भन्दा एकदम नराम्रो गर्छ। 4.5को ग्रह पनि लागेको छ बाँदर वर्गहरूलाई चाहिँ। त्यो हजुर सबै सतर्क रहनु होला। अनि सुँगुरलाई पनि परेको छ हो, त्यस्तोहरू चाहिँ अलिक सतर्क रहनु होला। यो चाहिँ अब नहेरिकन पनि 7.5को ग्रह, 4.5को ग्रह अनि थुन्सुमको ग्रह हो, यसो चाहिँ तिन प्रकारको ग्रह अलग अलग छ। त्यो चाहिँ हजुरहरूले एकदम यो ग्रहले तपाईँहरूलाई सताउने, तपाईँहरूलाई दुःख दिने सक्छ, त्यसले चाहिँ सतर्क रहनु होला। अनि यो पूजा अब भोलि पर्सि चाहिँ गुम्बामा घ्याप्सी गरेको थियो, घ्याप्सी मन्साइहाल्यो नि, अब त लाग्दैन होला होइन। अब घ्याप्सी त्यत्रो गुम्बामा गरे पनि अझै हामीलाई यस्तो ग्रह लाग्छ र यस्तो ग्रह च्याप्छ र कस्तो पापा पूजा गर्यो भन्ने पनि तपाईँहरूको मान्छे हुनसक्छ। यो भनेको हाम्रो समग्र हो, यो भनेको समग्र हो। समग्र हामी सबैको साझा हो यो पूजा चाहिँ होइन। त्यो भएर चाहिँ अब सानो ग्रहहरूले त्यसले ठिक पार्ला, तर विशेष गरेर जुन च्याप्ने 7.5 ग्रह 4.5 ग्रहले चाहिँ यसले पनि समेट्न सक्दैन है हजुर। त्यो चाहिँ आफ्नै घरमै नै फेरि गर्नुपर्ने अवस्था आउन सक्छ हो। त्यसो हजुर अब ध्यान दिनुहोस् भन्न चाहन्छु म चाहिँ। अब यो वर्ष अब आउने दिनहरूमा हजुरलाई ग्रहले च्याप्ने ग्रह।
Om Vajra Amrita Kundali Hana. Om. Om Vajra Amrita Kundali Hana. Om. Vajra Amrita Kundali Hana. Om. Om. Om.
लामा सिधो सिधो।